नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाली काङ्ग्रेस 13औं महाधिवेशन घनीभूत रूपमा अघि बढाइरहेको छ। महाधिवेशनको सन्दर्भमा ऊ नीतिमा कम बहस र नेतृत्वमा बढ्ता बहस केन्द्रित गरिरहेको छ। जिल्ला जिल्लामा जिल्ला तहका अधिवेशनहरू भइरहेका छन् र यसलाई सम्पन्न गरेपछि केन्द्रीय तहको महाधिवेशन गर्न भनेर ऊ तयार हुनेछ र फागुनको 20 गतेदेखि 23 गतेसम्म ऊ महाधिवेशन गर्ने भनेर अघि बढिरहेको छ। नेपाली कङ्ग्रेस महाधिवेशनकै बीचमा छ र महाधिवेशनकै बीचमा रहेर उसले एउटा नीति र त्यसलाई कार्यान्वयन गर्ने नेतृत्व तय गर्नुपर्नेछ। अहिले नेतृत्वमा बढ्ता केन्द्रित भएर नेपाली काङ्ग्रेस बहस गरिरहेको छ र यो बहस गरिरहँदाखेरि नेतृत्व पङ्क्तिमा संस्थापन पक्षबाट को आउने र देउवा पक्षबाट कस्ता अनुहारहरू आउने भनेर अहिले चर्चा चलिरहेको छ। मूलत संस्थापन पक्षमा सुशील कोइरालाको निधनपछि धेरै अनुहारहरू देखिएका छन् र उनीहरूले आफूलाई दाबी गर्न थालेका छन् र आफूलाई सक्षम भन्न थालेका छन् नेतृत्व गर्नको लागि भनेर। अहिले महामन्त्री भएका, उपसभापति भएका थुप्रै त्यस्ता अनुहारहरू आफू पनि नेतृत्वको लागि तयार भएको भनेर बताइरहेका छन्। उनीहरूको यस्तो दाबीले संस्थापन पक्षमा एउटा सर्वसम्मत उम्मेद्वार तय गर्नको लागि थोरै कठिनाई हुने देखिन्छ। सँगै नेपाली कङ्ग्रेसलाई निकै नजिकबाट बुझेका मानिसहरू के भन्दछन् भने अहिले यसरी ठुलो पदमा दाबी गरेपछि सानो पदमा सजिलै आफू उपस्थित हुन सकिन्छ र त्यसमा आफूलाई मिलान गरिन्छ भन्ने अपेक्षाको साथ यस्तो दाबी गरिएको छ भनेर भन्ने गर्दछन्। यी दाबी र नेपाली कङ्ग्रेसको महाधिवेशन कति तादात्म्यता मिलिरहेको छ, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ महाधिवेशन कुन चरणमा पुगेको छ भन्ने कुरा नै हामी यहाँ जानकारीको रूपमा प्रस्तुत गर्दैछौँ।
अब महाधिवेशनका लागि आउने प्रतिनिधिहरूको सम्बन्धमा अहिले पार्टी अफिसमा नआइसकेको चाहिँ क्षेत्रहरू जम्मा 20 भन्दा कम छन्। तिनीहरूमा पनि धेरै ठाउँमा चाहिँ निर्वाचन भइसकेको छ, खालि रिपोर्टहरू आउन बाँकी छ। र तिनलाई हामीले अब चाहिँ क्रमशः विशेष गरेर धनुषामा आज केही क्षेत्रमा चाहिँ निर्वाचन भइरहेको छ र केही चाहिँ गाउँ अधिवेशनदेखि नै सुरु गर्नुपर्ने भएको हुनाले त्यसमा चाहिँ अलिकति टाइम लाग्ने अवस्था छ। महोत्तरीमा धेरै निर्वाचन भइसकेको छ, तर त्यसमा पनि केही कुराहरू चाहिँ प्राविधिक कुराहरू मिलाउन बाँकी भएको हुनाले त्यसमा पनि हामीहरू छलफल गर्दैछौँ। नत्र भनेदेखि अब मधेसको जिल्लाहरूमा आज बाराको पनि निर्वाचन चाहिँ सकिन्छ होला, क्षेत्रीय अधिवेशन। त्यस मानेमा अब हाम्रो आज दार्चुलामा चुनाव हुँदैछ, जिल्ला र क्षेत्रको त्यहाँ एउटा सिट भएको हुनाले एकैचोटि हुन्छ। रसुवामा सम्भवतः भोलि हुन्छ, सोलुमा भइसकेको छ, म्याग्दीमा आज भइरहेको छ। त्यस कारणले गर्दाखेरि यी सबै गर्दाखेरि मेरो विचारमा 60वटा भन्दा बढ्ता जिल्लाहरू अहिले मेरो रिपोर्टमा 58 जिल्लाको जिल्ला अधिवेशन समाप्त भएको खबर आइसकेको छ। आज भएको चाहिँ निर्वाचनहरू र भोलिसम्मको निर्वाचनले गर्दाखेरि मेरो विश्वास चाहिँ 65सम्म जिल्ला अधिवेशनहरू सकिने सम्भावना छ।
अब यो सबै 75वटै जिल्लाको अधिवेशन सकेन, अझै कति दिन जति लाग्ला महाधिवेशन आउन त?
त्यसो होइन, अब हामी जिल्ला अधिवेशनलाई चाहिँ अब जिल्ला अधिवेशनको सम्बन्धमा स्थानीय तहमा सकिने अवस्था छ भनेदेखि त्यो कुराहरू गर्ने हो। जस्तो आज रौतहटको पनि आज हुने सम्भावना छ, त्यसै गरेर चाहिँ सप्तरीको पनि आज हुने सम्भावना छ। त्यस कारणले गर्दाखेरि अब यी जति सकिन्छ त्यो हिसाब गर्दाखेरि 65सम्म जाला। तर मेरो विचारमा 10वटा जिल्ला अधिवेशन चाहिँ सम्भवतः अहिले चाहिँ नहुन पनि सक्छ। किनभने भन्नुहुन्छ भने हामीहरूलाई अब 23 गते त यहाँ निर्वाचनै गराउनु छ केन्द्रीय उसको, त्यसलाई ध्यानमा राखेर महाधिवेशनका प्रतिनिधिहरू चाहिँ 75 जिल्लाका 240 क्षेत्रका सबै नै आउँछन्। तर जिल्ला अधिवेशन चाहिँ केही बाँकी रहन सक्छ, किनभने त्यहाँको स्थानीय आवश्यकताले पनि त्यो गराइराखेको छ। केही जिल्लाहरूबाट हामीहरूलाई चाहिँ अब यो निर्वाचनको निम्ति हामीलाई छोडिदिनुहोस्, हामी चाहिँ अब चाहिँ पछि नै गर्छौँ भनेर चाहिँ अनुरोध पनि आइराखेको छ। त्यस हुनाले गर्दाखेरि अब 65 जिल्लासम्म चाहिँ जिल्ला अधिवेशन पनि सकिन्छ, जिल्लाको नेतृत्व पनि आउँछ। तर 65 भन्दा बढी 10 जिल्लाको चाहिँ सम्भवतः महाधिवेशनको लगत्तै गर्नुपर्छ होला। हाम्रो मुख्य काम चाहिँ के हो भने चाहिँ महाधिवेशन प्रतिनिधिहरूको चाहिँ नामहरू चाहिँ हामीले चाहिँ प्राप्त गर्नुपर्ने थियो, त्यो लगभग तयार भइसक्यो। अनौपचारिक रूपमा त हामीले चाहिँ उसमा पनि राखिदिइसकेका छौँ, हाम्रो चाहिँ वेबसाइटमा पनि, काङ्ग्रेसको वेबसाइटमा पनि राखिदिएका छौँ। त्यसले गर्दा धेरै सजिलो पनि भइराखेको छ। अब मलाई के लाग्दछ भन्नुहुन्छ भने त्यो तयारी भइसकेपछि यो भने प्राविधिक पक्ष हो। हामीले के चाहिँ गर्नुपर्छ भने अब गर्नुपर्ने कामहरू भन्नुहोस् न, 1 2 3 गरेर भन्नुपर्दाखेरि पहिलो कुरा हो हाम्रो चाहिँ मतदाता नामावली प्रकाशित गरिदिनु पर्यो र मान्छेलाई जानकारी के हुनु पर्यो भनेदेखि कसैको नाम छुटपुट भएको छ कि छैन, त्यसमा दायी विरोध गर्नुपर्ने हो कि होइन भन्ने कुराको निम्ति एउटा त्यो गर्नु पर्यो। त्यो भनेको महाधिवेशन प्रतिनिधिहरू जो छानिएर आएका छन् ती सबैको नामहरू चाहिँ मैले चाहिँ के छ भने चाहिँ नि टाँस्नु पर्यो समय छँदै। र त्यो अब महाधिवेशनका प्रतिनिधिहरू आउने भनेको कहिले हो भने 18-19 गतिदेखि भेला हुन थाल्छन् र त्यो बेलामा चाहिँ मैले त्यो टाँसिसक्नुपर्छ र त्यसमा कसैको नाम छुटेको रहेछ भने त्यो कम्प्लेन गर्ने अवस्था चाहिँ रहन्छ एक। अनि दोस्रो कुरा चाहिँ के छ भने त्यसको तुरुन्तै अनि अर्को फेरि के हो भने चाहिँ उम्मेदवारी दाखिला गर्ने, मनोनयन पत्र दाखिला गर्ने चाहिँ मैले म्याद दिनु पर्यो। र त्यो चाहिँ के छ भन्नुहुन्छ भने हामीले अब त्यो महाधिवेशन सुरु भएपछि नै त्यो गर्नु पर्यो त्यो काम। र त्यसपछि त्यो नामहरू फेरि हामीले चाहिँ अल्फाबेटिकल्ली नेपाली वर्णानुक्रम अनुसार चाहिँ राख्नुपर्ने भनेका छौँ। त्यो राख्दाखेरि तपाईँको के छ भन्नुहोस् भने मिलेको छ कि छैन भनेर फेरि त्यो सूची राखिदिनु पर्यो। त्यो मन्जुर गरिसके त्यसमा चाहिँ दायी विरोध पर्न आएन भने त्यो अन्तिम नामावली प्रकाशित गरिसकेपछि बल्ल निर्वाचनमा जाने हो। त्यसको निम्ति अनि मतपत्र छाप्ने हो। मतपत्रको निम्ति राम्रो एउटा प्रेसलाई चाहिँ हामीले चाहिँ दिन्छौँ यदि भोटिङ मेसिन प्रयोग गरिएन भने। त्यति कुरा गरिसकेपछि अरू बाँकी त तपाईँको एज युजुअलै हुन्छ।
नेपाली काङ्ग्रेसले यसरी महाधिवेशनको तयारी गरेको छ र महाधिवेशनको तयारी गरिरहँदाखेरि पनि सिँगै 10वटा जिल्लामा उसले अधिवेशन गर्न नसक्ने भएको छ। ती अधिवेशन केन्द्रीय महाधिवेशन पछि मात्रै हुने भएका छ। झन्डै 65 जिल्लामा मात्रै अहिले अधिवेशन हुनेछ, बाँकी जिल्ला महाधिवेशन पछि मात्रै गर्न सकिनेछ। तीमध्ये केही आन्तरिक विवादको कारणले हुन नसकेको भनेर केही कुराहरू आइरहेका छन् भनेदेखि केहीले चाहिँ औपचारिक रूपमा चाहिँ आन्तरिक विवाद होइन, बरु यसमा केही प्रक्रियागत झन्झटको कारणले अधिवेशन गर्न सकिएन भनेर टालटुल पार्ने कोसिस पनि भइराखेको छ। मूलत आन्तरिक विवादले झन्डै 10वटा जिल्ला, त्यसमा पनि बढ्ता तराईका जिल्लाहरूमा अधिवेशन हुन नसक्ने कुरा झन्डै झन्डै प्रष्ट हुन थालिसकेको छ। यसरी अधिवेशन सिँगै 75 जिल्लामा हुन नसकिरहेको यो सन्दर्भमा नेपाली काङ्ग्रेस महाधिवेशनमा होमिँदैछ र महाधिवेशनमा होमिँदाखेरि उसले अर्को एकजना त्यस्तो व्यक्ति पनि प्राप्त गरेको छ जसले आफूलाई सभापतिको आकांक्षीको रूपमा प्रस्तुत गरेका छन्। अहिले निर्वाचित महामन्त्रीका रूपमा रहेका प्रकाशमान सिंहले बडा खुल्ला ढङ्गबाट प्रष्टसँग भनेका छन्, अरूले म सभापति हुन्छु भन्दाखेरि न्यायोचित हुने र उनका कुराहरू सुनिने, तर मैले भन्दा किन फरक पर्ने उनले प्रश्न गरेका छन्।
यसो हेर्छु पपुलर के छ भन्दाखेरि यो के भन्छ नेचुरल अब यो एउटा चाहिँ प्रोसेसबाट चाहिँ यो चाहिँ प्राकृतिक यो त्यो के छ भन्दाखेरि अब यो प्रक्रियाबाट आउने भन्ने चाहिँ शब्दहरू चाहिँ कोइन भइरहेको छ। अब यो प्राकृतिक भनेको चाहिँ काठमाडौँलाई चाहिँ लागू नहुने हो कि अरू जिल्लाका नेताहरूलाई मात्रै लागू हुने? यहाँ चाहिँ अहिले चाहिँ कुरा के आइरहेको छ भन्दाखेरि नेचुरली त फलानालाई चाहिँ अब चाहिँ पार्टी सभापति बनाउनेमा चाहिँ यो नेचुरल हुन्छ भनेर चाहिँ अहिले चाहिँ वर्ड आइरहेको छ। अब यो नेचुरल भनेको कस्तो हो र यो नेचुरल भनेको अब मलाई पनि अब चाहिँ म त अब खास कम बोल्ने मान्छे, मलाई चाहिँ एक ठाउँमा चाहिँ प्रेसले चाहिँ सोध्यो, अनि मैले भने नेचुरल त म पनि त नेचुरल भइसकेँ नि। किन भन्दाखेरि अब चाहिँ विद्यार्थी जीवनकालदेखि नै अब नेवी सङ्घको जिल्ला सभापति पनि भएकै, काठमाडौँ काङ्ग्रेसको चाहिँ जिल्ला सभापति पनि पटक पटक भएकै हो। भङ्ग नहुन्जेलसम्म त जिल्ला सभापति नै थियो। सायद त्यो बेलामा पनि भङ्ग नभएको भए म अहिले पनि काठमाडौँ जिल्लाकै सभापति हुन्थ्यो होला। यस्तै छ। अब केन्द्रीय सदस्य पनि भएँ, मत चाहिँ के छ भन्दाखेरि एकदम राम्रै मत चाहिँ आएको हो। त्यति मात्र होइन, म चाहिँ अब गिरिजाबाबु पार्टी सभापति हुँदाखेरि पार्टी एकीकरण भइसकेपछि उपसभापति भएकै हुँ म। 12औं महाधिवेशनमा म चाहिँ इलेक्टेड महामन्त्री भएकै हो। अब मैले चाहिँ पार्टी सभापतितिर चाहिँ यसो आँखा चाहिँ राख्यो कि यो अननेचुरल भनेर भन्छ, अब अरूहरूको चाहिँ नेचुरल हुने। अब चाहिँ प्रकाश मान सिंहले चाहिँ यसो म पनि त त्यो अवस्थामा पुग्ला, म पनि त प्राकृतिक रूपमा चाहिँ ठिक भइसक्यो भन्दा कहाँबाट ठिक भयो भनेर भन्छ। भने यो चाहिँ कस्तो अब यो काठमाडौँको हाम्रो अब सबै भइसक्यो तैपनि अब चाहिँ होइन नेचुरल त भएको छैन भनेर भन्छ।
नेपाली काङ्ग्रेसको पार्टीको सत्ता अर्थात् नेतृत्व लिन चाहने पंक्ति ठूलो देखिएको छ। अहिलेसम्म सुशील कोइरालाले नेतृत्व गरेका थिए, तर उनको निधनपछि अब संस्थापन पक्षमा थुप्रै अनुहारहरू, खास गरी अहिले मझौला अनुहारहरू आफूलाई उपल्लो पंक्तिमा उभ्याउनको लागि र नेता बन्नको लागि तमतयार भएर बसेका छन्। अब हरेक व्यक्ति सभापतिको पद आफ्नै लागि बनेको हो जस्तो गर्न थालेको छ। यसरी उनीहरूले उम्मेदवारी घोषणा गर्न थालेका छन्, दाबी गर्न थालेका छन्, भाषण गर्न थालेका छन् कि त्यो हेर्दाखेरि नेपाली काङ्ग्रेसको सभापतिमा त्यस्ता थुप्रै अनुहारहरूले आँखा लगाएका छन् र ती मध्ये को व्यक्ति सभापतिको उम्मेदवार हुने हो भन्ने कुरा अझै टुङ्गो लागेको छैन। तर अलिकति परख गरेर मिहिन ढङ्गले नेपाली काङ्ग्रेसलाई हेर्ने मानिसहरू चाहिँ यहाँ दुईजना उम्मेदवार देखिरहेका छन्, रामचन्द्र पौडेल र शेरबहादुर देउवा। यी दुई खास उम्मेदवार हुन् भनेर मानिसहरू भनिरहेका छन् र एक थरी मानिसहरू चाहिँ कृष्ण सिटौलालाई पनि साँच्चीकै सभापतिको उम्मेदवार हो भनेर अहिले पनि भनिरहेका छन्। यसरी तीन खालका उम्मेदवार देखिने सम्भावना अहिले देखिएको छ। यसको पछाडिको कारण के हो? कतिपय मानिसहरू यसलाई दोस्रो चरणको निर्वाचनमा धकेल्ने कोसिस भनिरहेका छन् त कतिपय मानिसहरू कृष्ण सिटौला पनि आफूलाई एक तह माथि उभ्याउन चाहन्छन्, चाहे चुनाव हारुन् या जितुन् भनेर विश्लेषण गरिरहेका छन्। यसका आफ्नै खालका पक्षहरू हुँदै होलान्। तर बीपी पुत्र डाक्टर शशाङ्क कोइराला चाहिँ यसरी आफूलाई हेरेर र त्यो पदमा म फिट छु या छैन भन्ने भन्दा पनि नेपाली काङ्ग्रेसको नेता भनेको देश हाँक्ने नेता हो, त्यो नेता बन्ने आफूलाई ल्याकत छ कि छैन, त्यहाँ पुर्याउने आफूलाई हौसला छ कि छैन, त्यहाँ पुर्याउने खुबी छ कि छैन, त्यो कुरा पनि हेर्नुपर्छ र त्यस्ता व्यक्तिलाई निर्वाचित गराउनुहोस् भनेर आह्वान गरिरहेका छन्।
पुरानो कुरा बिर्सौँ, अगाडि जाउँ। मैले भनिहालेँ नि, एक पछि अर्को चुनौती छ र सबभन्दा पहिले हामीले एकचोटि त्यो इतिहास टेकेर, 70 वर्षको इतिहास टेकेर हामीले सोच्नु पर्यो। खालि नेतृत्वको चयन मात्रै भन्छौँ हामी, हो त्यो महत्त्वपूर्ण हो। हामी कस्तो नेतृत्व हेर्न चाहन्छौँ? यस्तो नेतृत्व हेर्न चाहन्छौँ, विश्वेश्वर प्रसाद कोइराला जस्तो नेतृत्व हेर्न चाहन्छौँ। युनाइटेड नेसनमा उभिएर नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा उभाइदिनु भएको हो। इजरायललाई रेकग्नाइज गरेर के थियो हामीसँग? इजरायलसँगको कुनै सम्बन्ध छ? धार्मिक सम्बन्ध छ? भौगोलिक सम्बन्ध छ? कुनै पनि सम्बन्ध नभएको किन इजरायललाई चाहिँ उहाँले मान्यता दिनुभयो? ताकि नेपाल चाहिँ अन्तर्राष्ट्रिय म्यापमा, अन्तर्राष्ट्रिय अरिनामा, अन्तर्राष्ट्रिय मञ्चमा नेपाल, ए नेपाल पनि रहेछ भनेर चिनाउने त्यस्तो नेतृत्व चाहियो हामीलाई।
तसर्थ तपाईहरूको काँधमा ठुलो जिम्मेवारी छ, ठुलो जिम्मेवारी छ। हामी प्रकाशज्यू, म लगायतका अन्य व्यक्तिहरू हामी यसैमा लाग्छौँ कि यो नेतृत्व चयन गर्दै गर्दाखेरि आज नहोला, यो अधिवेशनमा नहोला, तर प्रारम्भ त हुनु पर्यो। नत्र भए यो 60 र 40 हेर्नुहोस्, कुनै पनि लोकतान्त्रिक समाजमा ग्रुपिजम हुन्छ, अमेरिकामा पनि ग्रुपिजम हुन्छ, तर के को ग्रुपिजम हुन्छ? विचारको ग्रुपिजम। तपाईलाई एउटा विचार नमन पर्ला, तपाईले भोट गर्दाखेरि जुन विचार तपाईलाई मनपर्छ त्यसलाई भोट गर्नुहुन्छ। भोट गर्नभन्दा पहिले तपाईले आफूलाई आफ्नो साथीलाई भन्नुहुन्छ, होइन यो विचारमा विमति छ मेरो, तिमीले पनि यो विचारमा गर भनेर ग्रुपिजम त भइहाल्छ नि। झन् चुनावमा त झन् ग्रुपिजम हुन्छ। तर त्यो ग्रुपिजमले पार्टीलाई नै ध्वस्त गर्छ भने त्यो स्वीकार हुनु भएन। त्यो मात्रै मेरो भनाइ हो। राम्रोसँग बुझ्नु पर्यो। त्यसैले मैले भनेको पहिलो प्रारम्भिक चरणमा नै हामीले यो पार्टी एक गर्नुपर्छ। मैले मुखले होइन, अघि मैले भने the wearer knows where the shoe pinches। मलाई थाहा छ कति अप्ठ्यारो छ। गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, शेरबाजी हुनुहुन्थ्यो, तीन तीन चोटि मैले घरमा उहाँलाई प्रयास गरेँ, कुरा त गर्नुहोस्, संवाद त गर्नुहोस्, 60-40 नै लिएर जाने, कहाँ जान्छ यो पार्टी? तीन तीन चोटि मैले प्रयास गरेँ। आज त हुनुहुन्न, सुशील कोइरालाजी हुनुहुन्न, अब त पार्टी एक हुनु पर्यो। हाम्रो अहिलेको अवस्थामा चुनौतीहरू धेरै छन्, संघीयता ग्रहण गर्नु पर्यो। एउटा प्रश्न फेरि अर्को राख्छु तपाईँलाई, अहिले जुन जिल्लाको सभापतिको चुनाव भएको छ, आउँदो 10 वर्षमा त जिल्ला सभापतिको अहिलेको अवस्थामा जुन संविधान आएको छ, समन्वय भूमिका मात्रै छ जिल्लाहरूको, त साँच्चीकै हामीले गराउनु पर्ने हो?
डाक्टर शशाङ्क कोइरालाले यस्तो आह्वान गरिरहँदाखेरि नेपाली कङ्ग्रेसभित्र अब दाबी गर्ने मानिसहरूको फरक ढङ्गको तर्क पनि देखिन थालेको छ। नेपाली कङ्ग्रेसलाई सुदृढ गर्नु छ, एकत्रित गर्नु छ र पार्टीलाई एक बनाएर अघि लैजानु छ। त्यो अघि बढाउने मात्र होइन, यो नेपाली काङ्ग्रेसको नेताले अरू राजनीतिक दलसँग पनि यसै गरी सहकार्य गरेर समन्वय गरेर संविधान कार्यान्वयनमा एउटा त्यस्तो सिप र कौशल देखाउनु पर्नेछ र यो महाधिवेशनले त्यस्तो नेतृत्व ल्याउनु पर्दछ भनेर यहाँनिर तर्क गर्न थालेका छन् नेपाली कङ्ग्रेसका नेताहरू। त्यसो गर्दाखेरि र यो तर्क गरेर उनीहरू कोही संस्थापन पक्षको फलानु नेताले मात्रै यस्तो नेतृत्व लिन सक्छ भनिरहेका छन् त देउवा पक्षका नेताहरू चाहिँ शेरबहादुर देउवाले मात्रै यस्तो खालको भूमिका खेल्न सक्छन् भनेर आफ्नो हँसिया आफैतिर तान्ने यो जुन तर्क गरिरहेका छन्, यो तर्कमा कति दम छ र यो तर्कको पछाडि जो पात्रहरू देखिएका छन् केन्द्रीय नेताको रूपमा उनीहरू कति साँच्चीकै त्यस्तो भूमिका निर्वाह गर्नको लागि सक्षम छन् त्यो कुरा आगामी दिनले प्रश्न दिँदै जाला। तर शेरबहादुर देउवा पक्षका एकजना सशक्त नेता डाक्टर प्रकाश शरण महतको भनाइलाई ख्याल गर्ने हो भनेदेखि पार्टी पनि एक गराउन सक्ने र अरू राजनीतिक दलसँग पनि समन्वय गर्न सक्ने व्यक्ति शेरबहादुर देउवा हो, उनलाई जिताउनु पर्छ भनेर उनी मत माग्न थालेका छन्।
पक्ष उपक्ष भनेर चाहिँ इतिहास खोलिरहने आवश्यकता छैन। भविष्यप्रति केन्द्रित भएर कसले एउटा सुदृढ ढङ्गबाट पार्टीलाई पनि नेतृत्व गर्छ र त्यो बलमा राष्ट्रिय नेतृत्वमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ भन्ने आधारमा अहिले चाहिँ कार्यकर्ता पङ्क्तिले चाहिँ निर्वाचन गर्छन्। स्थानीय आवश्यकता अनुसार को को कहाँ कहाँ के के गरेर चाहिँ लडे होलान्, तर राष्ट्रिय आवश्यकता अनुसार यहाँ सबैले चाहिँ निर्वाचित गर्नेवाला छन् र त्यो निर्वाचन यो परिवर्तन र त्यो सुदृढ नेतृत्वको पक्षमा चाहिँ जान्छ र मलाई लाग्छ त्यसमा अहिले चाहिँ धेरै कार्यकर्ताले चाहिँ दुविधा राखिराखेको अवस्था छैन।
अब यो बहस गरिरहँदाखेरि अब यो चुनावमा तपाईँहरू जानुहोला या सर्वसम्मत गर्नुहोला, त्यो भने एउटा नतिजा, चुनावमा जाँदा अर्को नतिजा, दुईवटा उम्मेदवार भयो भनेदेखि एउटा नतिजा, तीनवटा सभापतिका उम्मेदवार भयो भने अर्को नतिजा आउने होला। अहिले चर्चामा आएका उम्मेदवारहरू हेर्दाखेरि त तीनजना प्रष्ट देखिसकेका छ, अझै उम्मेदवारहरूको सङ्ख्या थपिँदैछ। तपाईँहरू दोस्रो चरणको चुनाव मार्फत विषय टुङ्गो लाउँदै हुनुहुन्छ?
होइन, हेर्नुहोस्, मलाई लाग्छ यसपाला चाहिँ अब सहमति भयो भने त सबभन्दा राम्रो कुरो हो। त्यो भएन पनि भने पनि मलाई लाग्छ दोस्रो चरणको निर्वाचनमा जानुपर्ने आवश्यकता आउँदैन।
भएन भनेदेखि
इच्छाहरू अब यो चुनाव लड्ने आकाङ्क्षाहरू धेरैको छ, हामीहरूको पनि छ होला आफ्नो ठाउँमा। तर के छ भने अहिले हाम्रो जुन संस्कारहरू छन् र पार्टी कार्यकर्ता अपेक्षाहरू छ र चाहिँ एउटा सुरुदेखि नै मानसिकता बन्दै आएको छ, त्यस अर्थमा यो पहिल्यै पिँढीकोबाट चाहिँ नेतृत्व आउँछ र त्यो नेतृत्व आउँदा देउवाजी नै आउँदै हुनुहुन्छ। र यो दोस्रो चरणमा अरू कोही लड्नुभयो भने पनि दोस्रो चरणमा गएर चाहिँ छिनोफानो गर्नुपर्ने अवस्था आउँदैन।
अब यतातिर नीतिको बारेमा तपाईँहरूमाथि खुब तिखो टिप्पणी भइरहेको छ कि नीतिमा चाहिँ काङ्ग्रेसले बहस नै गर्न छोड्यो, बडा चुनावमा मात्रै गयो, चुनावबाट एउटा नेता चयन गर्ने, कार्यसमिति चयन गर्ने प्रक्रियालाई मात्र यसले आफ्नो अधिवेशन भन्न थाल्यो भनेर खुब भन्न थालेको छ।
हो।
हो त्यो?
अब यसको कारण चाहिँ के हो भने हाम्रो पार्टीमा त्यो चाहिँ एउटा चिन्तन बहसको परम्परालाई चाहिँ जीवन्तता दिने काम नेतृत्व पङ्क्तिबाट चाहिँ भएन। अन्तिम समयमा चाहिँ निर्णय गर्ने, हारहुर गर्ने, टुङ्गो लगाउने र एउटा बाध्यात्मक परिस्थितिमा अनिखेर निर्वाचनहरू चाहिँ सम्पन्न गर्ने। त्यसै हुनाले हामीले सक्रिय सदस्यतादेखि धेरै झमेलामा पर्नु पर्यो र फेरि सँगसँगै निर्वाचन र यो चाहिँ के छ भने हामी नीति कार्यक्रममा छलफल गर्ने एकैपटक भएको हुनाले सबैको ध्यान के छ भने आफू निर्वाचित हुने भएर आउनेमा चाहिँ केन्द्रित हुने भयो र यो चाहिँ विचार मन्थनमा चाहिँ कसैले चाहिँ धेरै ध्यान नदिने अवस्था आएको छ। मूलत यो चाहिँ निर्वाचित नेतृत्वले यसलाई चाहिँ संस्थागत गर्नुपर्छ, यो वैचारिक बहसलाई।
त्यसो भए यसपटक नीतिमा चाहिँ कम नै बहस हुने भयो, थोरै नै बहस हुने भयो, नेतृत्वमा नै बढ्ता जाने हुने भयो। तर पहिला त नीति पास गरेर त्यो नीतिलाई
यद्यपि अहिले पनि हामी त्यसको चाहिँ नीति पास गर्छौँ। भोलि चाहिँ नीति सम्बन्धमा पनि छलफलको लागि केन्द्रीय समिति चाहिँ बैठक बसिया छ। तर जुन जीवन्त छलफल हुन्छ नि, तलदेखि एकदम छलफल हुँदै आउने, त्यहाँबाट चाहिँ सुझावहरू चाहिँ प्रशोधित हुने, केन्द्रमा आइपुग्ने, त्यसलाई पनि प्रशोधित गरेर के के आए, यसलाई चाहिँ कहाँ कसरी चाहिँ हेर्ने, के सुझाव लिने, के कुरो चाहिँ अन्तिम रूपमा टुङ्गो लगाउने भन्ने जीवन्तता हुनुपर्ने नि, त्यो चाहिँ औपचारिकतामा सीमित भइराखेको छ।
ओहो, यसरी नेपाली काङ्ग्रेसमा अबको भावी नेता को हो भनेर यसरी तर्क वितर्क हुन थालेको छ। तर्क विश्लेषणले मात्रै पुग्दैन नेपाली काङ्ग्रेसको नेतृत्वमा पङ्क्तिमा पुग्नको लागि, त्यहाँ पुग्नको लागि कार्यकर्ताको साथ, समर्थन र मत उत्तिकै आवश्यक छ, सहानुभूति पनि उत्तिकै आवश्यक छ। त्यो प्राप्त गर्न सक्ने क्षमता यी नेताहरूमा छ कि छैन, अब सवाल त्यहाँनिर खडा भएको छ। नेतृत्व पङ्क्तिमा पुग्नको लागि, नेतृत्व तहमा पुग्नको लागि ती नेताहरू आफू गुटको नेता नभइकन सिङ्गो पार्टीको नेता हुन सक्नुपर्नेछ। छाती ठुलो गर्नुपर्नेछ र त्यो ठुलो छाती गर्दाखेरि आफूलाई एउटा गुटको नेता होइन, सिँगै पार्टीको नेता भनेर उनीहरूले आफूलाई प्रस्ट्याउनु पर्नेछ। त्यो प्रस्ट्याउन सक्ने र एउटा प्रष्ट दिशा भएको, दृष्टि भएको, सिप भएको व्यक्ति नेपाली कङ्ग्रेसको नेता हुन सक्छ भनेर स्वयं कङ्ग्रेसकै नेताहरू पनि बताइरहेका छन्। तर त्यस्तो नेता हो चाहिँ को त? त्यस्तो नेता आउँदैछ त? यो सवाल पनि खडा भएको छ। नेपाली काङ्ग्रेसभन्दा बाहिर रहेका बुद्धिजीवीहरू, विश्लेषकहरू चाहिँ त्यस्तो कुरा होइन, नेपाली कङ्ग्रेसबाट धेरै अब्बल र धेरै त्यस्ता सिप र खुबी भएका नेता होइन। अहिले भएका नेता त्रयमध्ये नेता द्वयबाट एउटा नेता आउँछ जुन नेताबाट धेरै अपेक्षा गर्न सकिन्न, किनभने ती नेताहरूको विगत पनि प्रष्ट छ र ती नेताहरूको काम पनि प्रष्ट छ भनेर उनीहरू तीखो टिप्पणी पनि गरिरहेका छन्। यो तीखो टिप्पणी र कार्यकर्ताको टिप्पणी दुवै खालको टिप्पणीलाई चिर्दै नेपाली काङ्ग्रेसको नेतृत्वले आफूलाई अब्बल साबित गर्नुपर्नेछ र 13औं महाधिवेशन मार्फत उसले पार्टी मात्र एक होइन, संविधान कार्यान्वयन गर्नको लागि पनि उत्तिकै सक्रिय र समन्वयकारी भूमिका खेल्न सक्नुपर्नेछ। त्यस्तो नेता को होला? नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूको काँधमा यो प्रश्न तेर्सिएको छ। उत्तर पनि उनीहरूले महाधिवेशन मार्फत नै दिनुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिल्ला बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।